फेरि पनि हजुरहरूलाई गुड मर्निङ खाम्री म सुनाउँदै आज बिहान बिहान अलिक यहाँ भैँसी सिँगेको अर्डर भएर हामी बुढाबुढी चाहिँ भैँसी सिँगे टिप्दैछौँ। यहाँ यस्तो छ है। यस्तो छ है। हँ? टिपेको? कति बेसी त होइन ल, कति टिप भनेको थियो? हँ? उयो? अरे रे, छ्या। हो।
यो पनि यहाँ डोरीले भए बाँधेको यहाँ हेर न कस्तो भएछ यो निकालेको।
के रे?
ऊ डोरीले कसेको।
केलाई?
भैँसी खै यो?
लु, करेला पनि अर्ग्यानिक करेला यस्तो छ यसपालिको।
थाहा न।
के चाहिँ बाँधेको? आमा, ओहो, लु हेर्नु नि यहाँनिर।
बिजोग भएछ ल।
बिजोग भएछ हेर्नु त भैँसी सिँगे चाहिँ। यस्तो पनि हुँदो रहेछ कहिलेकाहीँ। आमा, यो त कसरी निकाल्नु अन्त? यहाँ हेर्नु नि, कसरी निकाल्नु? होस्, छोडिदिउँ है, कसरी निकाल्नु यो त अन्त?
बिजोग न बिजोग भएछ।
बिचरा। यस्तै फलेको रहेछ नि यो चाहिँ अन्त।
होइन, कसेको छ।
यो बिजोग भएछ हेर्नु नि यहाँनिर भैँसी सिँगे त कसरी निकाल्नु? यत्रो टाइट छ नि त हेर्नु यी।
खोल न।
आमामा, कुन चाहिँ खोल्नु? डोरी खोल्नु के? यो डोरी खोल्यो भने त लुज भइहाल्छ त अन्त। यहाँ त्यस्तो बिजोग भएर छ। उता फर्केर जानुहोस् त। हजुर, त्यति बस्नु एकछिन ल। एकछिन है। के अरे मौरीले चिरेको छ अनुहार चाहिँ? लाग्यो अब यहाँ भैँसी सिँगे बोकेर।
चोरेर लग्यो भने।
मिलाउनु पऱ्यो होला नि।
टर्नमा हाल्नु कस्तो यो छ?
मिलाउनु पऱ्यो नि। के टर्नमा हाल्नु?
अब त्यो त्यो त्यस्तो हुँदैन नि हौ, यसो हुँदैन नि।
गाडी यहाँ हेर्नु न, तपाईँ त त्यहाँबाट उठाउनु हुँदैन। कुदियो भने त हुन्छ।
एउटा खानु केलाउँदा एउटा।
रन्जीपत।
यसलाई के भन्छ अरे?
कार्डामम, रन्जी लेप्चाबाट।
खानु दिँदैन भन्छ मालिकहरूले, तर सामान त
रिन्जीपत।
किन?
यो छाना छ।
देउरालीको।
के भएछ अन्त?
के?
खाना के भएछ अन्त?
जबै छानेको?
कहिले यति थियो अन्त?
बाक्लो भयो।
के को बाक्लो हुन्छ?
उयो खान्छ र केटाहरू पनि।
खाँदैन रे। जाने।
र यो खोर्सानी टिपेको चाहिँ यो चाहिँ अब पार्सल हैदराबाद र दिल्ली जाँदैछ, पठाइदिएको यो खोर्सानी चाहिँ। आम्मा, के साह्रो खाएको भगवान्। आम्मा, यो डल्ले खोर्सानी त यो त खै खै बिउ राम्रो ल, यस्तो त चुन्नु छ माथि अन्त पाकेको त।
अहिले बस्छ र अन्त?
बस्छ नि।
हँ?
बस्छ नि हौ।
कोही जान्छ र?
यस्तो साइज साइजको छ डल्ले खोर्सानी हेर्नु त। तर यसपालि अलिकति बोट चाहिँ अलिक कस्तो भयो कि यहाँ त्यस्तो दामी दामी साइजको हेर्नु त यी।
थाहा त यो। गोलो गोलो अन्डा छ। गोलो गोलो अन्डा, पुलिसको डन्ठा। यति नै टिपेको? ओहो। अब हरियो थपिदिउँ न।
हामीले चाहिँ अहिले यहाँ फुल यसरी रोपिरहेको छौँ है। यसलाई पछि फुलेको देखाउँछ कस्तो हुँदो रहेछ है।
अझै कर्म परेछ ओह्रालो जाने है।
घोडाहरू साँच्चीको होला नि त्यो
ल, यो चाहिँ अब फेरि अब यहाँ घरदेखि कता पठाएको?
दिदीलाई।
हैदराबाद।
हैदराबाद। र हाम्रो डुङ्गित अनमलाई होला।
ए,
त्यहाँबाट उता भन्नु
त्यहाँदेखि उता चाहिँ अब यो चियामा जुठ लाउँछ है, ए जापारा डुङ्गित अनमलाई पठाइदिएको रहेछ यो चाहिँ।
डुबी गएको
अब पर पुगेर हेर्नुहोस् है अनम कस्तो हुन्छ ल। यहाँदेखि यतिको फ्रेस पठाएको छ है यी सब्जी, यतिको फ्रेस छ। अब 2-3 दिन लाग्छ अरे, 4-5 दिन लाग्छ अरे।
2-3 दिन होइन, 4-5 दिन।
अब यस्तो फ्रेस हुन्छ हुँदैन है, यसो फोन गरेर भन्नुहोस् है अनम। यहाँ आभाकाडो छ, इस्कुस मुन्टा, यो निङ्गुरे हुन्छ।
निम्बुरे
यसो प्लास्टिक प्याक गरेपछि हुन्छ होला हौ, पुग्छ होला हौ।
यस्तो नि त। ए दुलो पो रहेछ हौ है।
छैन अर्को फेरि त्यस्तो।
होला
त्यो माथिबाट उयो पनि लाग्यो भयो।
उयो गर्नु नि च्याप्पै।
औ टेपले
होइन होइन, फस एक पोका यो पस्छ।
नयाँ बोट त नयाँ बोटै, खोर्सानी कस्तो दामी छैन नि हेर्नु त।
सानो सानो छैन अन्त के हुन्छ हौ भाउजू यो?
पठाइदिनु खाओस् न, कति मेरो भिडियो मात्रै हेर्छ।
डुब्ने खाँदै
अब भिडियो गर्नुहुँदैछ दिदी। अब यसको सट्टामा चाहिँ चर्चमा गएर सबैजनालाई भनिदिनु सब्सक्राइब गर्नु भनेर है। सबैले एक एक पिस लगेर दिनु कि अन्त सब्सक्राइब गरिदिनु भन्नु।
हुन्छ है त्यसो भन्दाखेरि होइन, त्यही नाममा सब्सक्राइब गरिदिनुहोस् है मेरो भिडियोलाई, लाइक कमेन्टहरू गरिदिनुहोस्। भ्याउँदैन होला हेर्नु बाहेक साथीहरूलाई सब्सक्राइब चाहिँ गरिदिनुहोस् है अनम, यसो चर्चमा।
हेर कति नोक्सान हुँदैछ भाउजू।
थाहा छैन के गर्नु
अस्ति के कहाँ पस्छ गर्छ त बेला बेला त।
Tea time.
Tea time हो। 3 बज्यो कि।
रातो चाहिँ मलाई डर छ कुन्छ कि भनेर नि कुन्दैन होला हौ।
हुँदैन,
यो हरियो पनि उता गयो टक सबै लाल पो हुन्छ।
लास्टमा लाली पो है, पर पुगेर त लाली पो।
केरा भिजाएर खुवाउँछ।
दामी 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 पाएको छ केरा पनि।
दामी आइडिया हो भाउजू। कस्तो अरे केरा भिजाएर खानु।
केरा भिजाएर खुवाउँछ। पठाइदिन्थेँ नि पर जाँदा।
अब है
हाम्रो केराको चाहिँ साँच्ची टेस्ट चाहिँ नि गन्धै दामी हौ। कोही कोही चाहिँ कुन्ने मात्रै हुन्छ, सेन्ट हुँदैन नि केराको। दालहरू त यो भयो।
हुन्छ ल,
खाइदिनु नि सबै ल।
होइन यो अर्कोमा लगाउनु
ए
आफै लम्नु का हो कि लम्नु का
अब तिमीलाई स्कुटर सिकाउँछु म अहिले, त्यही प्रकारको।
तानेर लानु।
ठिक त होइन।
यो फुललाई चाहिँ मैले यसरी राखिदिएको छु होइन, अब यो पछि फुलेर पनि देखाउँछु तपाईँहरूलाई कस्तो हुन्छ ल। यस्तो पाराले राखिदिएको छु मैले।
त्यो भोटिनीलाई सब्सक्राइब गर्दै भनौँ होला, बिर्स्छु
छेद छ नि त यो नानी तैँले यो
हेर न खाएको यार तल।
यो नि म
साह्रै मिठो भयो खायो भने त।
यो भोटिनी यता रेकर्डिङ पो हुँदो रहेछ। अलिक काटिदिउँ होइन, ठुलो भयो कि हुन्छ
त्यो चट्टै काटिदिनुहोस् कि बराबर गरेर चट्टै सिलाएर लगिदिनु होला।
यसरी
काट्दा पनि हुन्छ।
होइन कि अघिको जस्तै ठिक होला।
थुप्रै
माथि ल्याउनुहोस् त, माथि अघि ल्याउनु भएको थियो नि,
कसरी
त्यो दुइटै जोडेर सिलाउनु नि।
यसरी
हो त्यसरी नै।
अब उताबाट पनि ल्याऊ, उताबाट पनि जोड्दा हुँदैन उताबाट।
खोल्नु हरेस मानेर छोडिदिइराखिदिन्छ है। कहाँबाट खोल्नु भन्नु
हुँदैन यो।
छुरी।
अब कसले चाहिँ भन्छ यो भित्र मऱ्यो, उयो हरियो छैन भनेर। यहाँ त पुरा ड्राई आइस लगाएको छ यो भित्र त। हरियो त 10 दिनमा पनि हरियो हुन्छ।
ठिकै छ नि, के गरेर खाएको यसरी पनि खान्छ।
नआउने चाहिँ खानु सक्छ बिस्तारै।
खाएको खाएको हेरेको त उयो पो लाग्छ।
नहेर खाएको अरे,
हो त।
होइन
नहेर खाएको अरे भाइ।
मेरो फोनमा खाएको हेरेको त
कुखुरा खोलिदिन्छ।
अल्छी पो लाग्छ।
यतिको प्याक त बाहिर पराइन जाँदा पनि हुँदैन। यो त सिल प्याक हो। अब
चिराउँथ्यो त।
यो जत्तिकै गर्दा पनि खोलिँदैन अब।
उताबाट ल्याउ न, उताबाट। अब फेरे कि फेरे भन्दा खानु नि। अचार चाहिँ किन नकाटेको? अरू त के होइन नि।
सुहाउँछ त यसलाई त्यसमा सुहाउँछ।
हँ? होइन, लट्ठा छ उसको।
लु साथी हो, अहिले चाहिँ म अब दिउँसोको कामसाम गरेर अहिले बेलुका बेलुका भएपछि चाहिँ मैले यहाँ सुन्तलाको फेदमा किराहरू कटाउँदै थिएँ होइन। किरा पनि धेरै मारेँ। यहाँ किरा यहाँ छ मारेको हो, कतिवटा किरा मारेँ यस्तो छ। नभए किराले सुन्तला खाएर मर्ने। रात पनि परिसक्यो। आजको मेरो भिडियो यहीँसम्म छ। के गर्नु अब, भिडियो त अब लामो बनाउन मन लाग्छ नि है, अब के गर्नु, टाइम पाउँदैन। र पनि अब छोटो छोटो भए पनि बनाइदिएको छु, तपाईँहरूले हेरिदिनु हुँदैछ। एकदम मैले दुःख गरेर बनाएको छु भिडियो, तपाईँहरूले हेर्नु नबिर्सिनु होला है। तपाईँहरूको सपोर्ट, तपाईँहरूको माया, तपाईँहरूको प्रेम मलाई छ होइन। एकदमै तपाईँहरूलाई thank you so much भन्न चाहन्छु। यसरी नै मलाई सपोर्ट गर्नुहोस्। तपाईँहरू जो कोही नयाँ हुनुहुन्छ भने मेरो अङ्चुक लेप्चा युट्युब च्यानलमा जोडिनुहोस् है, सब्सक्राइब गरेर जोडिनुहोस्। यस्तै भिडियोहरू लिएर आउनेछु होइन। एकदम तपाईँहरूलाई thank you so much भन्दै आजको मेरो भिडियो यहीँसम्म छ। Thank you, bye bye.